एमसीसी पास गर्न निर्णायक पहल भइरहेका बेला देउबा निकट नेता लेखक अमेरिका जाँदै एमसीसी सुटुक्क पास गरेको हुन सक्ने। नेपालमा एमसीसी लागू भए विद्युत उत्पादन अत्याधिक हुन्छ, काङ्ग्रेस नेता परराष्ट्र मन्त्री नारायण खड्का। एमसीसीको पक्षमा लाग्ने सांसदहरूलाई निर्वाचन क्षेत्र प्रवेशमा निषेध गर्नुपर्ने यी नेताको निर्देशन। नेपालमा एमसीसी रोकेर राखिराख्ने सभामुख अग्निप्रसाद सापकोटालाई हटाई छिटो एमसीसी पास नगरे देशमा आगो बल्छ, एमाले उपमहासचिव प्रदीप ग्यावाली। एमसीसी पास गर्नुपर्छ, नेपालको प्रगति हुन्छ, डाक्टर सुन्दरमणि दीक्षित। एमसीसी रोकेर राखिराखेको भन्दै एमसीसीमा सभामुख अग्निप्रसाद सापकोटा समस्या हुनुभयो भन्दै डाक्टर बाबुराम भट्टराईले दिए खतरनाक चेतावनी। देउबालाई वाम गठबन्धन गर्ने प्रचण्ड नेपालको घुर्की, एमाले अनुहार पनि नहेर्ने पक्षमा। एक अर्का विरुद्ध एमाले कार्ड खेल्दै देउबा प्रचण्ड छिनोफानो गर्न खोजे गठबन्धन टुट्ने। एमसीसी पास गर्न निर्णायक पहल भइरहेका बेला देउबाको निकट नेता अमेरिका प्रवेश, जताततै हैलाखैला। कर्णालीमा माओवादीले गैर सांसदलाई मन्त्री बनाउन खोज्दा विवाद चर्किँदै। एमसीसी सम्झौता खारेज गर्न पूर्व सुरक्षाकर्मी परिषदको खतरनाक सरकारलाई चेतावनी। एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै अभियन्ता ज्ञानेन्द्र शाहीले दिए प्रधानमन्त्री शेरबहादुर देउबालाई खतरनाक चेतावनी। र एमसीसी कुनै पनि हालतमा आउँदो 26 गते पास गराउने रणनीतिमा प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी संसदमा लैजाने तीव्र तयारी, सभामुख अग्निप्रसाद सापकोटाको पद नै धरापमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरुले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने यदि रेगुलर भनेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनेर कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि र नो एमसीसी भन्नको लागि यो भिडियोलाई सक्दो लाइक र शेयर गरी सबै सामु पुर्याउन नभुल्नुहोला र एमसीसी पास गर्न खोज्ने नेताहरूलाई कमेन्ट बक्समा गई तपाईहरूले दह्रो झड्का समेत दिन नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, अन्ततः जनताको हितमा बोल्ने अर्थात् सभामुख अग्निप्रसाद सापकोटा यति बेला निकै अप्ठ्यारोमा पर्नु भएको छ। हो दर्शकबिन, एमसीसी यति जेलसम्म रोकेर राखिरहेको अवस्थामा अब आउने 26 गते प्रधानमन्त्री शेरबहादुर देउबाले जसरी भए पनि एमसीसी पास गर्ने रणनीतिका साथ अगाडि बढेका छन् भने यो सँगै सभामुख अग्निप्रसाद सापकोटा अप्ठ्यारोमा पर्नु भएको हो। दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटालाई तपाईहरूको साथ छ या छैन? यदि साथ छ भने यो भिडियोलाई लाइक गरेर यस we want Agniprasad Sapkota भनेर अवश्य पनि कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला। सबै नेपाली सामु तपाईहरूले अग्निप्रसाद सापकोटालाई साथ दिनुहोला भन्दै तपाईहरूले जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सरकारलाई चर्को दबाब दिन नभुल्नुहोला। नो एमसीसी भनेर अवश्य पनि तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरी अग्निप्रसाद सापकोटाको कदमलाई तपाईहरूले सलाम गर्नुहोला। हो दर्शकबिन, प्रतिनिधि सभाको आगामी बैठक अर्थात् माघ 26 गते बोलाइएको छ। सो बैठकमा एमसीसी टेबल गर्ने सरकारको तयारी छ। त्यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले गृहकार्य गरिसकेका छन्। दलहरूबीच सहमति भई परिस्थिति अहिलेको अवस्थाबाट अघि बढेमा एमसीसी संसदमा प्रस्तुत हुनेछ। संसदमा एमसीसी टेबल अर्थमन्त्रीले गर्नुपर्छ भने अर्थमन्त्री जनार्दन शर्मालाई यति बेला कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण निको नभई उनी सो बैठकमा उपस्थित हुन पाउँदैनन्। सम्बन्धित मन्त्री नभई अर्को मन्त्रीले टेबल गर्ने सांसदीय अभ्यास रहेको छ, जसबाट अर्थमन्त्रीको ठाउँमा अन्य कुनै मन्त्रीले एमसीसी टेबल गर्ने बाधा पर्दैन भने सभामुखको अनुमतिले संसदमा एमसीसी टेबल भएपछि मन्त्रीले वक्तव्य दिनुपर्छ। मन्त्रीले वक्तव्य दिएपछि अर्को कुनै बैठकमा एमसीसी बारे सामान्य छलफल गरियोस् भनी प्रस्तुत गरिन्छ। सामान्य छलफल समाप्त भएको 120 घण्टापछि संशोधन गर्न सकिने व्यवस्था रहेको छ। एमसीसीको हकमा संशोधन राख्न नमिल्ने अवस्था रहेको छ। तर दर्शकबिन, यतिन्जेलसम्म सभामुख अग्निप्रसाद सापकोटाले एमसीसीलाई रोकेर राखिरहेको अवस्थामा भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले सभामुख अग्निप्रसाद सापकोटाको पद धरापमा पारेर भए पनि एमसीसी पास गर्ने रणनीति लिएका छन्। दर्शकबिन, यस्तो अवस्थामा तपाईहरूले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेलाई तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा लागेको छ। हो दर्शकबिन, प्रचण्ड अमेरिका भन्दा शक्तिशाली मानिएका छन्। यति बेला आकाश खसे पनि संशोधन बिनै एमसीसी पास हुनै नदिने अडान लिएका छन्। दर्शकबिन, एमसीसीको पक्षमा लाग्ने सांसदहरूलाई निर्वाचन क्षेत्र प्रवेशमा निषेध गर्नुपर्छ भन्दै नेता रामकुमार राईले अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्ति कस्तो लाग्छ? तपाईले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शकबिन, नेपालमा एमसीसी लागू भए विद्युत उत्पादन अत्याधिक हुन्छ भन्दै काङ्ग्रेसका नेता परराष्ट्र मन्त्री नारायण खड्काले अभिव्यक्ति दिएका छन्। यता सभामुख हटाई छिटो एमसीसी पास नगरे देशमा आगो बल्ने एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले अभिव्यक्ति दिएका छन्। एमसीसी पास गर्नुपर्छ, नेपालको प्रगति हुन्छ भन्दै डाक्टर सुन्दरमणि दीक्षितले समेत अभिव्यक्ति दिएका छन्। दर्शकबिन, तपाईहरूले अरूका त कुरै छोडौँ, डाक्टर बाबुराम भट्टराईले एमसीसी पास गर्नुमा सभामुख अग्निप्रसाद सापकोटा बाधा बन्नुभयो र समस्या भयो भन्दै अभिव्यक्ति दिएका छन्। यिनको लागि तपाईहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शकबिन, एक अर्का विरुद्ध एमाले कार्ड खेल्दै एमसीसीको मतलब गरेको छैन भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटालाई दर्शकबिन हटाई एमसीसी तुरुन्तै पास गर्ने घोषणा गरेका छन्। यस्तोमा तपाईहरूले के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। एमसीसी बहसमा सर्वदलीय सहमतिमा एमसीसी अनुमोदन गर्नुपर्ने नेपाली काङ्ग्रेसले अडान लिएको छ। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अहिले विवाद र बहसमा छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एमसीसी सदनबाट अनुमोदन गराउन प्रयासरत छन् भने सत्तारूढ दल गठबन्धनका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसी प्रति फरक मत राख्दै आएका छन्। प्रमुख प्रतिपक्षी एमाले पनि एमसीसीको समर्थनमा छ भने एमसीसीले गठबन्धनभित्र खटपट आउने संख्या पैदा भएको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले यति बेला सर्वदलीय सहमतिमा एमसीसी अनुमोदन गर्नुपर्छ भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन, तपाईहरूले यो नभुल्नुहोला कि महाकाली सन्धि, गण्डक सन्धि लगायतका कालापानी, लिपुलेख, लिम्पुवाधुरा जस्ता नेपालका सन्धिहरू यी नेपाली काङ्ग्रेस र नेकपा एमाले गरेका हुन्। यो भुल्न भने जरुरी छैन। अवश्य पनि तपाईहरूले यसको बारेमा मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला र नेपालका गद्दार नेताहरूलाई तपाईहरूले प्रतिकार गर्न समेत नभुल्नुहोला। दर्शकबिन, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालमा एमसीसी लागू भए विद्युत उत्पादन अत्याधिक हुने र उक्त विद्युत बिक्री गरेर नेपाल आत्मनिर्भर हुन सक्ने बताएका छन्। शुक्रबार हिजो उदयपुरमा काङ्ग्रेस चौडडी नगरपालिका कमिटीले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै मन्त्री खड्काले एमसीसी बारे यस्तो धारणा राखेका हुन्। यसका साथै उनले एमसीसी गरिबी न्यूनीकरणका लागि अमेरिकाले दिएको एउटा परियोजना मात्र रहेको जानकारी दिएका छन्। विभिन्न बहानामा एमसीसीका बारेमा जनतामा भ्रम गर्न छर्न खोजिएका भन्दै सबैको सहमतिमा नै यसैलाई अगाडि बढाइने समेत उनले जानकारी दिएका छन्। उक्त कार्यक्रममा विभिन्न दल परित्याग गरेका काङ्ग्रेस कार्यकर्तालाई काङ्ग्रेसमा प्रवेश समेत उनले गराएका थिए। दर्शकबिन, यसैबीच एमसीसीको विरोधमा देशका विभिन्न स्थानमा भीषण आन्दोलन भएको छ भने एमसीसी सम्झौता खारेज गर्नु पूर्व सुरक्षाकर्मी परिषदले चेतावनी सरकारलाई दिएको छ। सर्वदलीय सहमति बनाएर एमसीसी अनुमोदन गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले अभिव्यक्ति दिएका छन्। एमसीसी निर्वाचनपछि धकेल्न पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच सरकार गठनको 3 महिना बितिसक्दा पनि कर्णालीमा मन्त्री परिषदले पूर्णता नपाएको अवस्था रहेको छ। सत्ता गठबन्धन अहिले टुट्दिन संशोधन नगरी एमसीसी कुनै पनि हालतमा नहुने नेता माओवादी केन्द्रका नेता देव गुरुङले अभिव्यक्ति दिएका छन्। सांसद सुचारू र एमसीसी पास गराउन प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीद्वय बालकृष्ण खाँड र कार्कीलाई जिम्मेवारी दिएका छन्। दर्शकबिन, एमसीसीको वकालत गर्नेलाई प्रधानमन्त्री शेरबहादुर देउवाले खास पुरस्कृत गरेका छन्। अब बस्ने सांसदको बैठकमा एमसीसी टेबल गर्ने सरकारको तीव्र तयारी रहेको छ। दर्शकबिन, गृहमन्त्री बालकृष्ण खाँडले आफ्नै सक्रियता बढाएका छन्। भीम रावल रक्षा मन्त्री हुँदा नै एमसीसी अमेरिकी कानुन लागू हुने सम्झौता भएको यति बेला खुलासा भएको छ। सत्तारूढ दल गठबन्धनका नेताहरूले एमसीसी परियोजनालाई भू राजनीतिक प्रतिस्पर्धाको विषय बनाएको एमालेका नेता उपमहासचिव समेत रहेका प्रदीप ज्ञवालीले अभिव्यक्ति दिएका छन्।